ये फूल देखो कितना अच्छा फूल रहा है।
इसमें मटर के जैसे, वो जैसा मटर का बीज होता है ना, वैसा सेम सेम इसमें फरेगा।
नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ बिन्दास परदेशी युट्युब ब्लगमा। आजको हाम्रो ब्लग त्यो रातिको ब्लग छ। अलिकति हामीले खोला नाला किनारको उसमा गएर अलिअलि बोट बिरुवाहरू या ओमनको हरियाली देखाउने प्रयास गरेका छौँ। सधैँभरि अब हामीले चाहिँ त्यस्तै पहाडतिर ढुङ्गे ढुङ्गा चट्टानतिरको भिडियो लिएर आउँथ्यौँ भने आज तपाईँहरूले देखिसक्नुभयो, मेरो पछाडि पनि एउटा रुख हरियाली अलिअलि देखिसक्नुभयो होला। हामीले आज यस्तो हरियाली रुखहरू, हरियाली थोरै हरियाली भएको भिडियोहरू ल्याउँदैछौँ। भिडियो लाइक गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि यदि च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। च्यानल सब्सक्राइब गरेर भिडियो लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला है। अब आजको भिडियो सुरु हुन्छ। अब यो आँकको बुटो ओमनमा यसरी हुन्छ। यहाँ आँक फुलिरहेछ यो। अब हामी यहाँ सुरुङभित्र छिर्दैछौँ।
बापरे!
यहाँ सधैँभरि पहाड पुरै चट्टानै चट्टानको भिडियो आउँथ्यो। आज चाहिँ हरियाली जङ्गलको, अलिकति रातिमा भएर त्यति राम्रो देखिएन, अलिक क्लियर छैन यो रातिको भएर। कुनै दिन दिउँसोमा आएर यसो गरौँला। यहाँ चाहिँ सुरुङभित्र छिर्दैछौँ हामी। यहाँ यस्तो यो काँडै काँडा भएको यो के भन्छ, क्या बोलता है नागेन्द्र, इसका नाम क्या है? बब्बोर। वो नागेन्द्र बोल रहा है कि इसका नाम बब्बोर है, डुप्लीकेट वाला बब्बोर है, ओरिजिनल वाला बब्बोर नहीं है। इसमें कांटा होता है वो। अब हामी यहाँ सुरुङभित्र छिर्दैछौँ। सुरुङ छ यहाँ। सेकेन्ड करिब 1 मिनट लगेगा ना ये सुरुङ के अंदर जाने के लिए।
हाँ,
एक मिनट हम लोग सुरुङ के अंदर यात्रा करेंगे।
केपी ओलीको।
पूरा मिट्टी है इधर, पूरा मिट्टी मिट्टी हो गया। इधर बकरी देखो, ये पेड़ है, बकरी का पेड़ सब।
हाँ, उधर तो बकरी आता है ना,
हाँ, बकरी इधर चरने आता है।
सुबह सुबह उधर से लेके आता है।
हाँ, बकरी लेके आता है ना। हाँ, किसी दिन सुबह में आके बकरी भी देखाएंगे यहाँ बकरी। ओके, कुनै दिन हामी दिउँसो यहाँ बिहान पख बाख्रा चराउन आउँछ, अनि त्यो बाख्रा चराउन ल्याएको बेलामा आएर भिडियो बनाएर बाख्रासितको भिडियो पनि हाल्छौँ। च्यानल सब्सक्राइब गरेर भिडियो लाइक अनि कमेन्ट गर्नुहोस्। बाख्रासितको भिडियो हेर्नु मन छ भने कमेन्टमा गएर ल बाख्रा बाख्रा भनेर कमेन्ट गर्नु होला। बाख्रा 100वटा कमेन्ट बाख्रा बाख्रा पुग्यो भने भिडियो आउँदैछ।
बापरे!
देखाइदियो त होइन?
हाँ,
अब हामी यहाँ सुरुङको लगभग अन्तिम उसमा आइसकेको छौँ। सुरुङबाट बाहिर निक्लिँदैछौँ। यो सुरुङ भनेको चाहिँ बाख्रा र मान्छे मात्रै हिँड्ने सुरुङ हो, यहाँ गाडी चाहिँ हिँड्दैन। सुरुङ भनेको आउँदैछ। अब यहाँबाट निक्लिन्छ। सुरुङबाट निक्लेपछि अब यहाँ एउटा झाडी आउँछ, एउटा झाडी आउँछ, यहाँ झाडी छ। सुरुङ लामो छ, बयर होइन होला, काँडे काँडा सानो सानो छ।
बाहर नहीं है, वही भी, ये भी वही है।
वही है यो डुप्लिकेट वाला, लेकिन ये लग रहा है
ये ओरिजिनल वाला है, ये ओरिजिनल वाला है।
कांटा बहुत है। हाँ, इसमें कांटा बहुत है, अगर इसमें फंस जाएगा ना तो समझो चला गया।
हाँ।
अभी यतातिर पनि हरियाली छ ठिकै ठिकै। अब दिउँसोमा भयो भने अलि देखिन्थ्यो, रातिमा भएर त्यति देखिएन। यहाँनिर भनेको ठ्याक्क इधर आउन खोला पछाडि के पहाड दिख रहा है, पछाडिको यो सबै पहाडहरू हो, हामी माथि चढेर बनाउने पहाड भिडियोहरू त्यहाँबाट बन्थ्यो हाम्रो। आज चाहिँ अलि पहाडको तलपट्टि सुरुङ, यहाँनिर सुरुङको नजिक एउटा खोला पनि थियो। रातिको उसमा भएर खोला राम्ररी देखाउन सकिएन। कुनै दिन दिउँसोतिर बिहानतिर आएर, अहिले गर्मी छ त्यो भएर दिउँसोमा आउन सकिँदैन कि खोला थियो दिउँसो आउने, तर सकिएन गर्मीले गर्दा। कुनै दिन आएर यहाँनिरको हरियाली पनि हामी देखाउनेछौँ। यहाँ अझै हामीसँग दुई तिनवटा रुख चाहिँ यहाँ झाडी देख्दा यस्तो राम्रो छ, तर यो राम्रो रुख रहेछ भनेर झुकेर गएर च्याप्प समात्यो भने सकियो। देखा थोडा नजिक यो यत्रो ठुलो ठुलो काँडा छ कि यो काँडा गड्यो भने चाहिँ सकियो कि। अब खुब राम्रो रहेछ भनेर आएर च्याप्प समाउन गयो भने काँडा आएको सक्यो। एउटा काँडाहरू फुल पनि फुलेछ।
फुल पनि छ, के को जस्तो छ फुल, फुल पनि फुलिरहेको छ। यसमा चाहिँ काँडा छैन रहेछ, यो चाहिँ राम्रो रहेछ, समात्दा पनि केही नहुँदो रहेछ। तर अघिको चाहिँ समात्यो भने भयो। अब यो यसमा त बहुत धेरै फुल रहेछ है, के को फुल होला यो खै। आज श्रीकृष्ण जन्माष्टमीको दिन पनि छ, श्रीकृष्णलाई लगेर चढाउन फुल पनि रहेछ।
No, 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 no.
काँडाको छ। पेड़ सेम है ना, लेकिन इसमें कांटा है थोड़ा यार, इसमें कांटा नहीं था, इसमें कांटा है।
हाँ, वो थोड़ा बड़ा हो गया ना, उसमें कांटा बड़ा बड़ा हो गया।
इसलिए बड़ा बड़ा हो गया शायद लगता है।
अभी इसमें वो फल भी निकलेगा।
हाँ, ये फूल देखो कितना अच्छा फूल रहा है।
इसमें मटर के जैसे, वो जैसा मटर का बीज होता है ना, वैसा सेम सेम इसमें फलेगा।
हाँ, ये नागेंद्र बोल रहा है कि इसमें फल निकलेगा, लेकिन मेरे को तो पता नहीं, मैं पहली बार देख रहा है इसको, इसका नाम भी पता नहीं क्या है। साथीहरू ल अब फलेछ अनि फेरि फलेका बेला आएर एउटा भिडियो बनाउँला। आज चाहिँ अब यस्तै भयो।